विनम्र अनुरोध गर्दछु। त्यस्तै लोकतान्त्रिक प्राध्यापक सङ्घका केन्द्रीय सचिव सुरेश प्रसादज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै लोकतान्त्रिक प्राध्यापक सङ्घका केन्द्रीय सदस्य पानालाल प्रसादज्यूलाई पनि आसन ग्रहण गर्नको लागि। त्यसपछि प्रजातन्त्रवादी प्राध्यापक सङ्घ ठाकुरराम एकाइ समितिका सभापति कन्हैया झा दिनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल प्रगतिशील प्राध्यापक सङ्घ ठाकुरराम क्याम्पस एकाइ श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आंशिक प्राध्यापकका अध्यक्ष तेजनारायणज्यूले पनि आसन, तेजनारायण प्रसाद यादवज्यूले पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
50वटा त सङ्गठनै छ टिचरहरूको त्यही त, कसरी प्रगति हुन्छ त?
हामीबिच भर्खरै पाल्नुभएका दाता परिवारका त्यस्तै हामीबिच भर्खरै पाल्नुभएका नेपाल भारत मैत्री मञ्चका अध्यक्ष अशोक वैद्यज्यूलाई पनि मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मैं तो जाने ही वाला था, आपने रोक दिया।
प्रजातन्त्रवादी कर्मचारी सङ्घका केन्द्रीय उपाध्यक्ष गुन्जन सिंहज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
चलाकै बाबु।
त्यस्तै प्रजातन्त्रवादी त्यस्तै प्रगतिशील कर्मचारी सङ्घ ठाकुरराम क्याम्पसका सभापति रमायण राजज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आधा घन्टा त आसन ग्रहण आसमा जान्छ।
त्यस्तै यस क्याम्पसमा रहेका विभिन्न विद्यार्थी सङ्गठनहरू नेपाल विद्यार्थी सङ्घका सभापति वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका सभापतिज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजवादी विद्यार्थी युनियन ठारावा एकाइ समितिका सभापतिज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजवादी विद्यार्थी युनियन नेपालका समितिका सभापतिज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नागरिक विद्यार्थी समाजका सभापतिज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै त्रिवीबाट सम्बन्धन प्राप्त क्याम्पसका क्याम्पस प्रमुखज्यूहरूले पनि आफ्नो ठाउँमा शान्ति देवीज्यूलाई पनि दसल्ला ओढाएर सम्मान गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै दाता परिवारका अन्य विशिष्ट सदस्य आदरणीय सविता देवीज्यूलाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनको लागि म कुलपतिज्यूलाई विशेष आग्रह गर्दछु। अन्य सदस्यज्यूहरूलाई त्यस्ता।
नीचे स्विच।
बत्ती बाल्नु पर्छ।
बाबुलाई अलिक हट्नु पर्यो।
उताबाट आउनु क्यामेरा उताबाट एक साइडबाट आइए, उधर से आइए ना आप लोग।
लाइट मिलिरहेको छैन सर, लाइट उताबाट लाइट मिलिरहेको छैन क्या।
त्यसो सरहरू उता उभिदिनुहोस्, किनभने लाइट नमिलेकोले होइन।
अँ।
पीछे से, पीछे से, पछाडि, पीछे से होगा।
पछि राखिदिनु।
आज जुन यो कार्यक्रम भयो तपाईँहरूको दाता परिवारको तर्फबाट होइन, लामो समयदेखि यो प्रतीक्षा गरिएको कार्यक्रम थियो, कस्तो लागिरहेको छ, तपाईँको के तयारी थियो?
अब हामीलाई एकदमै खुसीको कुरा हो यो यहाँ संस्थापकहरूको मूर्ति अनावरणको यहाँ भएको छ। अनि यो एकदमै एउटा ऐतिहासिक दिन छ यो ठाकुरराम क्याम्पसको इतिहासमा। उहाँहरूको जस्तो एजुकेसन सेक्टरमा कन्ट्रिब्युसन छ त्यो एकदमै आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन छ। अनि हामीलाई एकदमै यो खुसीको कुरा हो, आजको दिन एकदमै ऐतिहासिक छ।
तपाईँ कतिौँ पुस्ता ठाकुररामजीको, कतिौँ पुस्ता?
म उहाँको ग्रेट ग्रान्डसन हुँ।
अनि अबको प्लान के छ त उहाँहरूको?
ठाकुररामजीको म महावीर प्रसादजीको ग्रेट ग्रान्डसन, यहाँको संस्थापक।
अच्छा, ठिक छ, ठिक छ, फ्यामिली एउटै पऱ्यो।
हजुर।
अनि अबको योजना केही छ तपाईँहरूको ठाकुररामलाई लिएर, क्याम्पसलाई लिएर?
अबको योजना यही, अब ठाकुररामहरूमा हाम्रो रेगुलर कन्ट्रिब्युसन त छँदैछ, यहाँको जसरी के के डेभलपमेन्टहरू सबै हेर्नु पर्यो। अब ठाकुररामलाई अरू डेभलप गर्नको लागि हामीलाई अरू कन्ट्रिब्युट गर्नको प्लान छ।
हस्, धन्यवाद।
र पूर्व क्याम्पस प्रमुखज्यूहरू र विभिन्न वैचारिक सङ्गठनका प्रतिनिधित्व गरिरहनुहुने प्राध्यापक साथीहरू र कर्मचारी साथीहरू र प्राध्यापक साथीहरू र पत्रकार साथीहरू र व्यापारिक जगतबाट चाहिँ उपस्थित हुने साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू र सुरक्षाकर्मी साथीहरू, र यो क्याम्पसमा यो मेरो चाहिँ तेस्रो चाहिँ पटक होला म यहाँ आएको। म पहिलो पटक मलाई लाग्छ म चाहिँ सहायक प्राध्यापक हुँदा, एसिस्ट्यान्ट लेक्चरर हुँदा म धेरै अगाडि, मलाई लाग्छ 2044 सालतिर होला म यो क्याम्पसमा आएको थिएँ। र त्यसपछि चाहिँ म जब प्रोफेसर भएँ र प्रोफेसर भइसकेपछि यहाँ म्यानेजमेन्टका शिक्षकहरूलाई प्रशिक्षण गर्नको लागि म आएको थिएँ। र त्यति बखतमा चाहिँ मैले चाहिँ दुईजना चाहिँ दाता परिवारका सदस्यहरूसँग मैले भेट्ने मौका पाएको थिएँ। त्यति बखतमा सायद मैले नाम ठ्याक्क सम्झन्न, र हामी तीन भाइ थियौँ र हामी दुई भाइ चाहिँ बाँचेका छौँ भनेर मसँग उहाँले भन्नुभएको छ। म क्याम्पस चिफ सरलाई चाहिँ उहाँलाई सोधेको थिएँ हिजो, उहाँहरूमध्ये चाहिँ के भन्छ को हुनुहुन्थ्यो भन्दा चाहिँ एक भाइ बितिसक्नु भएको थियो त्यति बखतमा र चाहिँ दुई भाइ हुनुहुन्थ्यो त्यति बखतमा हुनुहुन्थ्यो। र त्यति बखतमा ती दुई भाइले मलाई उहाँको चाहिँ पिताहरूले चाहिँ यो क्याम्पसमा चाहिँ के योगदान दिनुभयो भन्ने कुरा उहाँले मलाई भन्नुभएको छ। र मलाई याद आउँछ उहाँहरू एकजना भाइले भन्नुभएको, उहाँको चाहिँ पिताहरूले यहाँ शिक्षकहरूलाई चाहिँ के भन्छ भन्दा खाममा चाहिँ के भन्छ भन्दा हालेर के भन्छ शिक्षकहरूलाई चाहिँ हरेक महिनाको अन्त्यमा चाहिँ तलब दिनुहुन्थ्यो। र तलब पनि यसरी दिनुहुन्थ्यो कि उहाँले भन्नुहुन्थ्यो कि चाहिँ हामीले शिक्षकहरूलाई उहाँले उहाँको पिताले पहिला चाहिँ के नमन गर्नुहुन्थ्यो अरे, ढोग्नुहुन्थ्यो अरे, त्यसपछि त्यो महिनाको चाहिँ तलब उहाँले दिनुहुन्थ्यो। र यो चाहिँ कुरा चाहिँ उहाँ दुई भाइ मध्ये चाहिँ उहाँसँगै हुँदा मलाई यो कुरा चाहिँ सुनाउनु भएको थियो। र यो कुरा सुनिराखेको र त्यसपछि म भिसी हुने बित्तिकै हाम्रा क्याम्पस प्रमुखज्यू म कहाँ जानुभयो र त्यसपछि सर यस्तो छ आउनु पर्यो भनेर चाहिँ मलाई अनुरोध गर्नुभयो। र मैले भने होइन म नआई हुँदैन र चाहिँ भने, र उहाँले होइन सर आउनुपर्छ दाताले चाहिँ पनि भिसी नै आउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो र त्यसो भए पर्खिनुहोस्, म चाहिँ भर्खर आएको थिएँ र पछि चाहिँ केही समय पर्खिनुहोस् भनेर उहाँलाई मैले भनेको थिएँ र आउँछु भन्ने कुरा मैले उहाँलाई वचन दिएको थिएँ र त्यसैले म चाहिँ यो समय मिलाएर म चाहिँ यहाँ आएको छु। र हामीले धेरै पहिलाको उच्च शिक्षाको चाहिँ कुरा हामीले सम्झनै पर्छ। र त्यति बखत कस्तो थियो भन्दा उच्च शिक्षा चाहिँ यसरी चाहिँ शिक्षा प्रेमीहरूको सहयोगमा र शिक्षा प्रेमीहरूको चाहिँ आर्थिक र भौतिक र चाहिँ के भन्छ भन्दा प्राज्ञिक सहयोगमा र के भन्छ भन्दा ठाउँ ठाउँमा चाहिँ यो उच्च शिक्षा दिने चाहिँ कलेजहरू थापना हुँदै गएको छ। र यहाँ ठाकुरराम क्याम्पसको नाममा चाहिँ हाम्रो के भन्छ भन्दा यो रघुवीर राम र चाहिँ महावीर राम र उहाँले यहाँ स्थापना गर्नुभएको थियो भने काठमाडौँमा यहाँलाई थाहा छ शङ्करदेव पन्तले शङ्करदेव क्याम्पस स्थापना गरेर चाहिँ सहयोग गर्नुभएको थियो भने चाहिँ अमृत बहादुर श्रेष्ठले चाहिँ अमृत साइन्स चाहिँ के भन्छ भने क्याम्पस चाहिँ उहाँहरूले स्थापना गर्नुभयो। किन भन्दा त्यति बखतमा सरकारले चाहिँ के भन्छ भन्दा यो कलेजहरू स्थापना गर्ने गर्दैनथ्यो र सरकारी कलेज भनेको एउटा त्रिचन्द्र कलेज र त्यसको पुरानो नाम त्रिभुवन चन्द्र कलेज हो र त्यो मात्रै थियो। त्यसैले प्राध्यापकहरू पनि हामीले जान्दासम्म पनि हामी यो विश्वविद्यालयको सेवामा आउनसम्म के भन्छ एउटा सरकारी प्रोफेसर भन्थे र एउटा चाहिँ कलेजको प्रोफेसर भन्थे। र कर्मचारी पनि के थियो भने एउटा सरकारी कर्मचारी भन्थे जो सरकारको पेरोलमा थियो र एउटा के भन्छ विश्वविद्यालयको कर्मचारी भनेर भन्ने गरिन्थ्यो। र त्यति बखतमा सबै कलेजहरूलाई के भन्छ भन्दा त्यहाँ कलेज भनिन्थ्यो र क्याम्पस भनिँदैन थियो। र जब नेपालमा चाहिँ यो त्यहाँ अमेरिकन सरकारको सहयोगमा नयाँ शिक्षा योजना आयो र त्यसपछि सबै चाहिँ यो यसरी चाहिँ शिक्षा प्रेमीहरूले चाहिँ थापना गरेको कलेजलाई क्याम्पस बनाइयो र त्यसलाई त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा चाहिँ यसलाई परिवर्तन गरियो। र यो चाहिँ के छ भन्दा नेपालको एउटा उच्च शिक्षाको चाहिँ हामीले छोटो चाहिँ इतिहास हामीले पाउँछौँ। यसरी यो कलेज चाहिँ क्याम्पस चाहिँ भयो र त्यसरी ठाकुर रामको परिवारले सञ्चालन गरेको एउटा चाहिँ के अरे कलेज चाहिँ एउटा त्रिभुवन विश्वविद्यालयको त्यो नीति अनुरूप के भन्छ भन्दा आङ्गिक क्याम्पसको रूपमा चाहिँ यो परिणत चाहिँ भएको। र त्यसैले म चाहिँ उहाँहरूप्रति चाहिँ म एउटा आस्था र श्राद्ध चाहिँ त्रिभुवन विश्वविद्यालयको एउटा चाहिँ कार्यकारी प्रमुखको हैसियतले चाहिँ म व्यक्त गर्न चाहन्छु र अनन्तकालसम्म चाहिँ उहाँहरूको नाम चाहिँ रहनेछ। र एउटा कुरा यस सिलसिलामा चाहिँ म के भन्न चाहन्छु भने साँच्चै हामी ठाकुर रामप्रति र साँच्चै हामी दाता परिवारप्रति चाहिँ हामी चाहिँ यो सम्मान जनाउँछौँ भने निश्चित रूपमा चाहिँ उहाँहरूको नामलाई उज्जवल राख्नको निम्ति यो क्याम्पस चाहिँ उज्जवल रहनुपर्छ र यसले स्तरीय सेवा चाहिँ दिनुपर्छ। र हामी अघि भनिसक्यौँ, एकजना साथीले भन्नुभयो हामी कहाँ यहाँ ठुला ठुला मान्छे चाहिँ यो क्याम्पसले चाहिँ के जन्म दिएको छ। साँच्चै चाहिँ ठुलो ठुला मान्छे यो क्याम्पसले जन्म दिएको कुरा मैले पनि एकचोटि ठ्याक्क चाहिँ थाहा पाएको थिएँ। म पहिला चाहिँ उपकुलपति हुँदा यो मेरो दोस्रो पटक हो म भाइस चान्सलर भएको र म पहिला उपकुलपति हुँदा हाम्रो माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि उहाँ करिब करिब त्यति अहिले जस्तो परिस्थिति थिएन। आजभन्दा 16 वर्ष अगाडि हामी भाइस चान्सलर र चाहिँ के अरे प्रधानमन्त्रीहरूसँगको चाहिँ वर्ष दिनमा 2-3 पटक लामै दिनभरि जस्तै चाहिँ हाम्रो बसाइ हुन्थ्यो। त्यति बखतमा उहाँलाई मैले सोधेँ, तपाईँको चाहिँ के पढ्नु भएको र कहाँ पढ्नु भएको भन्दा उहाँले के भन्नु, म म्यानेजमेन्ट पढेको, कमर्स, त्यति बेलामा कमर्स भनिन्थ्यो उहाँको पालामा, र म ठाकुरराम क्याम्पसमा चाहिँ पढेको हुँ। त्यसैले उहाँले यहाँबाट चाहिँ बिकम गर्नुभएको छ। र यसरी यस्तै गरी देशको चाहिँ उच्च पदस्थ ओहदामा बस्ने अझै भविष्यमा पनि चाहिँ हामीले त्यस्तो किसिमको जनशक्ति उत्पादन गर्दै गयौँ र गर्न सक्यौँ भने के हुन्छ भन्दा अझै चाहिँ यो ठाकुरराम चाहिँ जुन दाता परिवार छ उहाँको चाहिँ कीर्ति र उहाँको नाम अझै चाहिँ के हुन्छ भन्दा उज्जवल हुनेछ। र यसो गर्न सकेमा मात्रै के हुन्छ भन्दा उहाँहरूप्रति हाम्रो सच्चा सम्मान चाहिँ हुनेछ भन्ने मलाई लागेको छ। अब यहाँनिर के छ भन्दा अब हामी अहिले चाहिँ यहाँ आइसकेपछि मैले के बुझेँ भन्दा विभिन्न वैचारिक सङ्गठनका साथीहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, प्राध्यापक साथीहरू हुनुहुन्छ, समाजमै हुनुहुन्छ, तर विचार राख्ने के हुन्छ भन्दा एउटा चाहिँ संवैधानिक अधिकार र एउटा मानवीय अधिकार हो र एउटा प्राकृतिक अधिकार।